I love you Tamang नि, म तिमी बाहेक एकपल पनि बाँच्न सक्दिनँ। I love you, I love you Tamang नि। एन्सर देऊ छिटो।
उहाँ भुत्रा भन्छ आठा।
तँलाई घोप्टी नि भूतला भनेको के
हेलो भेना।
तिमीलाई खै बिस भएको छैन?
छैन।
मलाई कस्तो टेन्सन भएर तिमीलाई मात्रै पर्खेर बसिरहेको थियो अघिदेखि।
किन भेना?
अनि तिमीले तातो पानी खाए खाएन।
अनि दिदी आउनु भएन आज?
दिदी आयो भने के भएर तिमीलाई पनि गाह्रो भएको छ। अनि तातो पानी खाए खाएन, मैले कति सोध्छु भने केही पनि जोइन हुनु पाएन।
तातो पानी कहिले खाँदिन।
के खानु त, हामी बिरामी छ, खाउनु। विश्वास छैन अझै। ओ त्यस्तो भइरहेछ। खाऊ तातो पानी खाउनु अनि।
तातो पानी खाँदैन म।
अनि तिमीले त्यस्तो हुँदा चाहिँ मलाई भन्नु पर्दैन, भन्दैन केही पनि।
गाइस, साली भेनाको गीत आउँछ अब गाइस ल।
ए ससुरा बा मलाई साली।
साली भेनाको गीत आउँछ। Okay.
मैले त्यही भनेर मैले गरेर छैन। अझै भोटी नि भोट सनिमको नाम लेख्छु भन्दैछ त भोटुले त। म त साली मात्रै भनिरहेको छु अझै। मैले नराम्रो भनेर लिपसिङ प्र्याक्टिस।
उही कहाँ पुग्यो?
मेरो साली मात्रै हो गाइज। त्यहाँदेखि भोटुले मिलेर बस्छु नि भनिरहेको छ। अनि म तपाईँहरू चाहिँ के भएको त नि? मलाई प्ले बोय भन्दैछ त।
कसले?
यहाँ यतातिर तिमी मेरो साली होइन त भन त। साली सब कति धेरै जिस्किन्छ मान्छेहरू, म बोले लिपसिङ गर्नु आउने। त्यही म भोटुलाई भनेको छ।
साली भेना कुन सङ गाइस? साली भेना कुन सङ हौ?
बिस्तारै होइन कि गाइज, कस्तो साली भनिरहेको छु मैले नराम्रो भनेको छ। मलाई त सबै गाली गर्दैछ, प्ले बोय त प्ले बोय प्ले बोय।
ल ल, पहिलाको पुरानो।
लाग्यो?
खान्छु त।
बोल्न नलागे पनि ब्लक गर्दिन बरु, किन हो त्यो राख्छ त फ्रेन्ड रिक्वेस्टमा?
गर्न तैँले गर्न।
तैँले गर्न। अनि के साह्रो म आएको बेला नि त कस्तो चर्केर बोल्छस् त। हेर हेर त्यहाँ चर्की कि
चर्किन्छु त।
अझ सबै बुढा खोज्दा खेरि पनि केही नभन्दै ए के गर्दैछस् भन्न आउनु हुन्थ्यो पर्थ्यो। त कस्तो चर्यो कि पखिरा पलायो नि, तेरो पखिरा पलायो, उड्न थाल्यो।
म चरा हो, म चरा हो त।
अँ त्यसैले उड्न थालिछस् अब।
हो त।
यसो बोल्नु छैन साथीसँग, के गर्दैछिस्, खाना खाइस्, के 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 सोध्नु छैन। हेपेका सबैले मलाई हेपेका।
कसले हेपेको मलाई थाहा छ।
त्यस्तो नभन् साथी, मेरो साथी बाहेक यो संसारमा तिमी बाहेक अरू को नै छ र। I love you Tamang नि।
नबोल मसँग गए पनि।
तामाङ नि I love you Tamang नि। ल तेरो लागि फुल। मसँग बिहा गर्ने हो तामाङ नि, मसँग बिहा गर्न बरु, मसँग बिहा गर्ने हो।
I love you Tamang नि, I love you, I love you. Tamang नि बिहा गर्ने कतिजना बच्चा जब जन्माउने भन्न। मरिजा यसले त मार्छु होला त आज। ए रेकर्ड चाहिँ नआए सरमको मर्नु छ्या। I love you Tamang नि, म तिमी बाहेक एकपल पनि बाँच्न सक्दिनँ। I love you, I love you Tamang नि। एन्सर देऊ छिटो।
उया भुत्रा भन्छ आठा।
तँलाई घोप्टी नि भुत्ला भनेको के हो?
अब म काहीँ पनि संसारमा केटा नपाएर अब तैँसँग आएर म अहिले आएर बिहे गर्नु पर्यो होइन?
यसो गर्न, अब मैले पनि केटा खोजेको केटै पाएन, तैँले पनि केटा खोजेको सबै धोका दिए। यसो गरौँ तर म नै बिहा गरौँ अब जिन्दगीको गोरेटोमा के नै छ र हाम्रो जिन्दगीको गोरेटोमा, होइन? त्यही पनि त हो, मेरो पनि त्यस्तै हुन्छ क्या, तेरो पनि त्यस्तै हुने। अब छोरी छोरी बिहा गर्ने अब।
अनि बच्चा तैँले जन्माउँछस्?
अँ हो, बच्चा चाहिँ मैले त जन्माउँछु, अनि कसले चाहिँ घोच्छ त? घोच्ने मान्छे नभए त कसले बच्चा जन्माउँछ? लु रिस उठ्ने।
तँ आफैले घोच, तँ आफै जन्म न।
आफूले घोच्न भए त आफैले जन्माइराख्ने 10 जना जन्म बच्चा एक सालमा एकजना दुईजना जन्माइहाल्थे। तेरा घरका
जन्म नि त।
भयो भयो, म त बुढो खोज्छु बरु, मेरै बुढा राम्रा छन् गतिला। अनि के साह्रो कस्तो उतो गरे कि त बोल्न पनि कसैसँग त मस्केर बोल्छ चाहिँ, मसँग पनि यसो मस्केर बोल्न कहिलेकाहीँ।
के गरेको?
तामाङ नि म ह्यान्डसम छु, हेर त, यसो हेर त।
अन्त ह्यान्डसम छस् पदमे।
तँलाई चोथाल्ने मरिन्छ।
के त?
तँलाई पता छैन मनमै हो रानी हो रानी, बर्मा के रानी हो,
राजा चाहिँ भन्न त।
रानी बन्ने। जोबन मात्र नहेर नहेरिदेऊ यो मन, मनसँग मन मिले माया बढ्छ झन, मै बनौला तिम्रै रानी तिमी राजा बना, रुमाल कोटैमा गरिदेऊ कान्छा मुटु बैना सिक्का नोटैमा, रुमाल कोटै। ल जान्छु, अल्छी लाग्यो अब त त्यहीँ घोपेर बस।
बस न बस।
आयुष दादासँग जान्छु, आयुष दादासँग, आयुष दादासँग।
को आइस दादा? को आइस दादा?
आयुष दादाको बुढा।
हुन्छ।
ल बोल।
ठिक छ, मेरो पनि ठिक छ।
अनि सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु। सबैजनाले डनलाई जोइन गर्नु कि डनलाई जोइन गर्नु कि डनलाई जोइन गर्नु भन्नुभयो। अनि ल नि त डनलाई जोइन गरौँ भनेको, डन फेरि एकदम बिजी हुनुहुँदो रहेछ क्या। अनि मलाई डिस्टर्ब गर्न पनि मन त लागेको थिएन, त्यही पनि सबैजनाले भनेको भएर एकचोटि जोडिदिन्छु भनेर अनि जोडिदिएको।
अनि
अनि के छ तपाईँको खबर? आराम हुनुहुन्छ कि हुनुहुन्न?
कसकोमा? मेरोमा उहाँको?
हजुर।
अनि अरू?
मेरो पनि ठिकै छ, चलिरहेकै छ।
वेट ल।
के गर्दैछ हौ यो डन?
भएन भने म कसम अब चाहिँ।
डन र सुशान्त। हजुर, तपाईँले जोड कि जोड भनेर मैले जोडिदिएँ नि।
होइन, यो के हो कि? एकछिन ल, म
के भयो डन, के भयो? ल ल ल, हस् ल। डनको के भयो भयो, गाह्रो छ। अनि पाण्डालाई जोइन है त्यसपछि। हस्।
यहाँ मोबाइलमा देखाएको अर्कै छ फेरि।
ल्यापटपमा के गरिरहेको छ डन? खै के गर्दैछ? 7 दुना 14, 14, 14 र 4 17, 27। बिहे गरौँ होइन होला, त्यस्तो त होइन होला। के गर्दैछ गर्दैछ यो डन। म काम गर्दै थिएँ कि त्यही भएर। Now it's almost finished, I mean सक्यो। Thank you Jamunaji follow गर्नुभएकोमा। डन के गरेको भन त?
सकियो।
भाउजू भाउजू हुनुहुन्छ भने साथी त्यो लाइभ आएन।
आयो।
कत्रो खोकेको हौ, के भयो? सन्चै सन्चै छ?
सन्चै भनौँ।
अनि भाउजूलाई नेपाली पढ्न आउँदैन, कहाँ नेपाली रोमन लेखेको अझ।
ए भाउजू नमस्ते भाउजू, सन्चै हुनुहुन्छ तपाईँ?
को हजुर?
होइन, यहाँ हजुर किन यस्तो के अरे जमुना के भयो ल? जमुना मैले के गरेँ ल त्यस्तो? मैले नराम्रो के गरेको छैन है, कसैको के गरेको छैन। हाई सुषमा, आज कस्तो इग्नोर हान्थ्यो मलाई सुषमाले। आम्मामामा कसम मलाई भोटिनीसँग जा भनिदिने अघि लाइभमा यार।
जानु न, जानु न, तपाईँको भोटुसँग जानु, तपाईँको दियासँग जानु, रियासँग जानु, अन्त्यसँग जानु।
म त मियासँग जाने हौ, मियासँग।
जानु न त अनि उहाँहरू हुँदा हुँदै मेरो कमी हुन्छ त्यहाँ।
सुशान्त मियासँग जान्छु म त, मिया। ओके भाउजू, को भाउजू हुनुहुन्छ भने चाहिँ दर्शन भाउजू। अनि नमस्ते। तपाईँले त अब मलाई देख्नुहुन्छ तर मैले तपाईँलाई देखेको छैन, फोटोमा मात्रै सीमित छ। तर एक दिन तपाईँलाई देख्छु भन्ने आशाको साथ आफ्नो केयर गर्नु होला। अनि गर्मी बढिरहेको छ यता त, अलिअलि गर्मी छ। अनि सुशान्त,
हजुर।
भोलि चाहिँ मेरो लास्ट डे काम हो, अनि 4 गतेको फ्लाइट छ नेपालको।
ओए, झुट बोलेको कि साँच्चै भन्यो हो र?
मैले के झुट बोल्ने हो र? 4 गते मेरो 4 तारिक।
ए, अरूलाई ढाँट्नु, मलाई नढाँट्नु है, साँच्ची भन्नु त।
किन मैले सुशान्तलाई ढाँटै ढाँट्दैन हेर्नुहोस्।
अब फ्लाइट चाहिँ छ मलाई थाहा छ होइन।
त्यो त कहाँको फ्लाइट छ?
अब त्यो त सनिमलाई सोध न।
नेपालको। नेपालको।
होइन कि कहाँको फ्लाइट हो कि?
प्लेनको।
भनिदियो नि त डन बिचरा एयरपोर्ट लिन आउँछ फुल लिएर। कस्तो हो र सनी?
आउँदिन भन्छ ऊ, डन आउँदिन भन्छ अनि।
फुल लिएर आउँछ डन ट्याक्क।
को र म फुल लिएर एयरपोर्ट लिन जानलाई आइहाल्छ नि, उसको दिया आउँछ, अन्त आउँछ। अब म्युजिक भिडियो पनि खेल्ने अरे। ओहो, म त
कस्तो कस्तो वाला भिडियो रे?
म्युजिक
कोसँग?
खोइ को।
सनिम कुन भिडियो खेल्न आँटेको?
पछि खै म खेल मजा गरेको। म नेपालमा गएर मुस्ताङ जानु छ, पोखरा जानु छ, अनि तिलिचो ताल जानु छ, गाउँ जानु छ, अनि 6 महिना बस्नु छ। एकचोटि नेपाल गएर 6 महिना बस्छु म, अनि फर्किन्छु फेरि। अनि सायद भयो भने कोही अब पायो भने, मन मिल्ने पायो भने गाउँमा घरमा मेरो बजारले खोजिदिनु भएको छ नि, केटी बिहे गरेर आउँछु। बिहे पनि खुवाएर आउँछु।
अनि
हजुर।
होइन।
हो, म बिहे खुवाउने।
म जान्छु ल, यो कुराहरू मलाई सुन्न झ्याउ लाग्छ।
पत्याएन।
गाली दिन्छ कि अस्ति मलाई क्या गाली दिएको थियो।
ओइ, कसलाई गाली दियो मैले?
ओए थापु,
कसलाई गाली दियो?
तिमीलाई भनेको होइन क्या यहाँ, तिमीलाई भनेको होइन, यहाँ कमेन्टमा त्यही भनिरहेको छ एउटा डन भनिन्छ क्या, पुक्कु डन छ क्या एउटा।
थापु, थापु सुन न ओए। केटा केटा केटी केटी खेल्थ्यौँ, केटा केटा केटी केटी खेल्थ्यौँ।
अँ भन न ब्रो। पनिसमेन्ट कि बोल्नेवाला?
अँ उस खेल्थ्यौँ कि बरु रोस्टिङ गेम खेलौँ यार थापु।
ए डन डन सुन न, बोल्नेवाला खेल्ने कि नबोल्नेवाला?
ल रोस्टिङ बोल्ने वाला, ल बोल्ने वाला, ल बोल्ने वाला रोस्ट बाटल खेलौँ ल।
ओए रोस्ट हानिदिउँ थापु।
त्यहाँ तिमीलाई त मेरो बिल्ला गरिदिन्छ, तिम्रो गुलो सानो छ भन्ने मेरो बिल्ला हुन्न।
के भयो त, मेरो ठुलो छ नि त थापु।
तिमीलाई पो ठुलो भन्ला त, ए थापाको गुलो कति सानो छ भन्ने भने मेरो बेइज्जत भइहाल्छ नि। डन यता आऊ न, डन डन तिम्रो देखाउन मन
म छु त यार, किन आत्तिको र तिमी?
ओइ
निम्डा
क्या
के बोल्या?
क्या सही लाइन यार।
आगोडे विश्व गुवा।
ओए एरिस, मैले तिमीलाई फलो गर्छु ब्याक दियो डन, तिमीलाई नि फलो गर्छु।
ल केटा, ल केटा, ल ल भन न, ओए ओ डन हो र भन न कति के खेल्ने ल भन त। म मन परेको, म मन परेको
तपाईँ क्या ह्यान्डसम क्या।
ए थापु बोकालाई पनि कस्तो मन पराएको केटीहरूले, लास्ट बोका था डन।
त्यस्तो नभन्न बाहुन यार, म कस्तो त्यस्तो नभन्न, म रियलमा ह्यान्डसम न होइन, अनलाइनमा त ह्यान्डसम छु के।
बाहुनी रे।
बाहुन के बाहुन, यो बाहुन हो कि मेरो साथी, मैले राखिदिएको नाम हो, पर्मानेन्ट नाम।
ए,
50K
done सुन न, मलाई तिमी मन पर्यो यार,
50K सावर भन्दैछ यहाँ 50K।
मलाई पनि तिमी मन पर्यो।
आउन त रिलेसनमा बसौँ।
रिलेसनमा बस्न मिल्छ, तर म त अहिलेसम्म तर म त भुइँमा बस्दै, तर त्यस्तो होइन के, त्यस्तो होइन।
तर म रिलेसनमा बसेँ भने फेरि, म रिलेसनमा बसेँ भने फेरि त्यो भेट्ने सेट्ने यताउता चाहिँ हुँदैन है मबाट।
तर म अहिलेसम्म त्यो रिलेसनमा बसेको छुइनँ कि रिलेसनमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन, तर अहिलेसम्म चाहिँ म बेडमा बस्छु।
तिमी
अनि अहिले पनि म बेडमै बसी एकछिन, अहिले पनि म बेडमै बसिरहेको छु, अनि म कुर्सीमा बस्छु, अनि भुइँमा बस्छु।
बाइक छ, तिमी
तर रिलेसनमा चाहिँ अहिलेसम्म बसेको छैन। कस्तो हुन्छ एकचोटि बस्न चाहिँ मन छ, तर त्यो रिलेसन भन्ने त्यो बस्ने चाहिँ किन्नको लागि मेरो औकात छैन के। तपाईँले किनेर ल्याइदिएन
कस्तो हुन्छ, कस्तो हुन्छ सेम तिमी बाइकमा बस्दै त्यस्तै हुन्छ, मजा आउँछ। सर सर तिमी कस्तो नाटक पारेर बोलेको, अनि हुन्छ, अनि म अहिलेसम्म पेटमा बसिरहेको छु तर म किन्ने औकात छैन, अनि तर के त्यही पनि म भनिरहेको छु होइन, तर
हुन्छ। अनि कस्तो रिलेसन बाहिर के ओके। अनि त्यस पछाडि यता सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न। अनि त्यस पछाडि होइन, त्यो रिलेसन भन्ने चाहिँ गुड्छ कि यतिकै बस्छ? ओइ कति बोका मान्छे।
थापुलाई सुरु, तिमी सुरु भाउजू फेरि।
किन
कोही बिहा, म त बिहारी आयो।
ओए कति धेरै बोका छ्या।
छैन नि म बोका, मैले बोका छैन, मैले के बोका छैन, म सोझो।
ओ थापु
ओए यस्तो मान्छे गर्लफ्रेन्ड कस्तो होला?
होइन मजा गरेको कि मजा गरेको डन, मजा गरेको, तिमी माइन्डमा नराख। छिटो बोल न त्यसलाई, गेम खेल्ने भए कस्तो कुरा गरेको तिमीहरूले यार, कुरा पनि बुझ्दैन यार जतिखेर नि यार, मजा गरेछ गरेछ यार, बोल्ने मात्र हो।
सेम थापु। मेरो ओए मेरो भिडियोको
यहाँ लाइभमा आएर कस्तो कुरा गरेको तिमीहरूले यार, बोल न। म
थापु सुन न, मेरो भिडियोको सेकेन्ड भिडियो गरेर हेरेर केटाहरू सेम बोका थापु नै छ कि सेम टु सेम बोका डिट्टु सेकेन्ड भिडियोमा,
केटा बाहुनको भिडियो हेर न गएर सब, यसले सेम त्यो बनाएर हाल्दैछ होला क्या।
छ्या कस्तो
सेकेन्डमा
मलाई त्यो उवाल्ला नि
होला?
सेम
आउँछ नि, मलाई त्यो उवाल्ला नि आउँछ नि, ओइ डन हो र कुकुरको नि आउँछ नि,
भैँसीको आउँछ पाडाको,
सबै आउँछ। भैँसीको आ लाडखा आ
आमा
भैँसीको त्यस्तो होइन कि थापु यस्तो। अरे।
के भयो भने साली रुँदैछ भनेर म त के भयो भने त्यस्तो भन्छ, स्याड छ भन्छ। किन स्याड भएको तिमी? किन स्याड हो? हेलो, बोल्दैन खै।
बोल्दिनँ म।
बोल न अनि के भयो तिमीलाई? किन स्याड हो?
किन बोल्नु?
बोल न अनि के हुन्छ त बोल्दैन।
बोल्दिनँ।
ल यहाँ फेरि गोर्की लगाएको बिरामी मान्छे नसुतेर भोलि जानु पर्दैन तिम्रो? भोलि बिदा हो? न त चाँडै एन्ड गर्छ त। के भयो, किन स्याड हो त अनि? स्याड गीत बजाउँदै बसिरहेको रहेछ त नि। तर तिम्रो रुम चेन्ज भएछ नि है? कि त्यही हो? ए हल्का ल उता पो फर्किदेखा त, यता हो यता हो, फोन यता छ। आम्मामा हेर्नु नि त्यो किताब खतरा पढ्ने डक्टर हुनु पाउँछ त्यसै होइन, खतरा पढ्ने रहेछ नि। ल किन हो स्याड चाहिँ?
तपाईँले त मलाई कस्तो झुट बोल्दो रहेछ।
किन के झुट बोलेँ मैले?
हुनु त साथीहरू सबैजना स्वार्थीहरू हो कि यहाँ कोही पनि आफ्नो छैन क्या, सबैजना स्वार्थी हो यहाँ।
म त थाहा छैन। के भएको भन त,
आफ्नो आफ्नो स्वार्थ पुरा गर्छन् जान्छन्, त्यही हो
के भएको र
स्वार्थीहरू।
मलाई भनेको? म छैन नि त्यस्तो, तर नजानु सालीलाई के भयो भने आएको। म त के भन्नु, मलाई त प्ले बोय चिटर भनेर हैरान छ, सालीसँग बोल्नै नआउने अनि कस्तो छ मान्छेहरू त। म त
अनि तपाईँ नबोल्नु नि त, अनि मसँग किन बोल्नु भएको? अनि त्यत्रोसम्म
किन अनि साली बिरामी छ
तपाईँलाई भन्दा पनि अनि किन मसँग बोलेर बस्नु भएको? नबोल्नु नि त, अनि जानु, नबोल्नु, म जान्छु, बाई।
गरेको,
अनि किन जोइन गर्नु त?
किन स्याड छ त अनि तिमी?
छैन म। अनि नबोल्नु भनेपछि नबोल्नु न, अनि जबरजस्ती बोल्न किन आउनु पर्यो?
के हो त, नर्मली हामी नर्मल बोलेको त्यस्तो केही होइन भन्नेदेखि के भन्छ भन्छ। तिम्रो दिदीले बुझेपछि भइहाल्यो नि।
स्पिड च्यालेन्ज चाहिँ ओपन गरिदिनु न है साथीहरूलाई, लास्ट गेम है यो। चलो स्पिड च्यालेन्ज ओपन गरिदिनु न है साथीहरूलाई,
गाइस, हाम्रो त भन्नु पर्दैन है, स्पिड च्यालेन्ज तपाईँहरूले ओपन गरिदिनुहुन्छ है।
स्पिड च्यालेन्ज चाहिँ ओपन गरिदिनु guys. Legend, you have a booster, okay? Stay here, okay? Gang live post भएन, स्क्रिनमा डबल ट्याप पनि छैन guys.
माया जलमा पहिरी पछि
Maya, thank you. Miss Maya, thank you.
Guys, speed challenge चाहिँ ओपन गरिदिनु है साथीहरूलाई। Everybody guys, no, no, if you play, you can stay here.
रोहानि, ए यिनीहरू कस्तो अल्छी लाग्दछ है।
कुन ब्याग दादा?
के खालको के अल्छी लाग्यो भएको छ।
ए तिमीहरू रहेछ त अल्छी नलाग्ने जान्ने के भन्छ त्यसलाई, के भन्छ त्यसलाई गाइस? अल्छी नलाग्ने मान्छेलाई के भन्छ?
लेजी।
लेजी नै नेपालीबाट गाइस जाँगरिलो। तिमीहरू मात्रै छ त जाँगरिलो मान्छे।
आज की रात मजा।